म यति बेला यो कोदाबारीको कालना बसेको छु। हामीसँग यति बेला चाहिँ साना साना भाइ बहिनीहरू हाम्रोमा आएका छन् र यिनीहरू चाहिँ नाच्नमा पनि पोख्त छन् र यिनीहरू नाच्ने चाहिँ प्रयास गर्दैछन्। दर्शकबिन, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो तै मायालाई देख्न मन लाग्छ। दसैँ गयो तिहार नि आएको छ, तिहार नि आएको छ, तपाईँ हामीलाई रमाइलो भएको छ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो तै मायालाई देख्न मन लाग्छ। नाचिदेऊ न पैतालु सारेर, पैतालु सारेर, भुइँको धुलो खरानी पारेर, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो तै मायालाई देख्न मन लाग्छ। अलि पछाडि सरेर भाइ बहिनीलाई नाच्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। दर्शकबिन, म दिक्तेल रूपाकोट मजवाडी नगरपालिका वडा नम्बर 1 को यो थर्पुबाट म प्राङ्गणमा म यहाँ भिडियो बनाउने प्रयासमा छु र भाइ बहिनी अहिले झिमझिम सानो नझिम्काउ परेली भन्ने गीतमा नाच्न गइराख्नु भएको छ। अलिक फराकिलो तरिकाले नाचिदिनु होला। ल सानो बुनुलाई पनि नाचिदिनु भन्न चाहन्छु। ए यो नानुको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। खोला खाली पलायो नि गोरो, पलायो नि गोरो, पलाएन म माथि मन तिम्रो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। सानो मान्छे क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कम्मर पान्ठाउमा भाँचेको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म भनेर चाहिँ दर्शकबिन हाम्रो नानी बाबुहरूले नाचिसकेका छन्। र अहिले कोदाबारीको यो हरियालीले गर्दाखेरि अति नै मन लोभ्याउने दृश्य चाहिँ अहिले भएको छ। यो यति बेला म कार्तिकको मौसममा छु। दर्शकबिन, देख्न सक्नुहुन्छ हरियाली छ मौसम र आकाश पनि खुलेको अवस्थामा छ। दर्शकबिन, म दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 1 को यो थर्पुबाट भिडियो बनाउने क्रममा छु र देख्न सक्नुहुन्छ मकै पनि रोपेको छ यहाँ। मकैको लगभग धान चामल आइसकेको अवस्थामा छ। यो चाहिँ मकै हो। र त्यसै गरी यता यति बेला मसँग एकजना भाइ हुनुहुन्छ। भाइ नमस्ते। नमस्ते भन्नुभयो। र तपाईँको नाम के हो? रोजन। रोजन के? रोजन के हो? रोजन परियार। रोजन परियार। कतिमा पढ्नुहुन्छ? एलकेजीमा पढ्छु भनेर भन्नुभएको छ। दर्शकबिन, अति नै माया लाग्दो हुनुहुन्छ उहाँ, एकदमै प्रकृतिमा हराउन रुचाउनुहुन्छ उहाँ र नाच्न ओर्न कुनै शरम मान्नुहुन्न। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू दुई भाइ पनि आउने क्रममा हुनुहुन्छ र यहाँ भाइहरूले पनि केही केही गीत गाउने गाउने भन्दै हुनुहुन्छ। र हाम्रो भाइले दर्शकबिन यो हाम्रो कान्छाले चाहिँ एउटा गीत गाउने भन्दै हुनुहुन्छ। उहाँले चाहिँ खोटाङ्गको हावा सरर भन्ने गीत गाउने प्रयासमा हुनुहुन्छ र भाइले खोटाङ्गको हावा सरर भन्ने गीत गाउँदै हुनुहुन्छ। ताली बजाइदिनु होला सानो सानो भाइहरूले। ल सानो भाइ नाच, सानो भाइ नाच, तिमी नाच न।
ताली बजाऊ।
बजार आऊ कान्छी घुमाउला दिक्तेल बजार। भोजपुरको हावा सरर, भोजपुरको हावा सरर, आउँदैछु ए कान्छा हतार नगर, आउँदैछु ए कान्छा हतार नगर।
धन्यवाद क्रिस्टल कर्णबेरीले अति नै मिठो गीत गाएर साना साना भाइ बहिनीहरूलाई नचाइसकेको छ। धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। दर्शकबिन, हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। तपाईँलाई धेरै धेरै म तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। त दर्शकबिन, मैले अघि पनि हजुरहरूमाझ तिहारका हामीले जति अहिलेसम्म चाहिँ अब टिकाहरू लगाइसकेर चाहिँ हामी यथास्थानमा बसेका छौँ र हामीसँग चेलीबेटीहरू पनि जुट्नु भएको छ।
लानु न। एकछिन एकछिन होस् न नानी। त्यहाँ
कतिपयलाई खिन्नता पनि होला, दुःख पनि छ र हरेक कुराको चाहिँ सङ्घर्ष गरेर त्यो परिस्थितिसँग लड्नै पर्ने भएका कारणले गर्दा पनि त्यसलाई परास्त गर्नै पर्छ। र जति पनि दुःख पीडामा हुनुहुन्छ, जुन स्वदेश छोडेर विदेशमा चाहिँ आफ्नो आफ्नो कर्मभूमि बनाइराख्नु भएको छ, उहाँहरूलाई पनि म यहीँबाट स्मरण गर्न चाहन्छु। र जे जस्तो अवस्थामा हुनुहुन्छ हजुरहरूलाई पनि म यो तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। र विशेष गरी हाम्रो परिवारको थोडा बहुत परिचय त मैले अघि नै पनि गराइसकेँ र हाम्रो परिवारको मेन नाइके अथवा हाम्रो अभिभावक भनेको हाम्रो बुवा हुनुहुन्छ
त्यही।
तेजबहादुर कर्णबेरी र उहाँ हुनुहुन्छ हाम्रो आमा र त्यसै गरी हुनुहुन्छ हाम्रो काका हुनुहुन्छ उतापट्टि। र बुवा, यसरी सबैजना चाहिँ भेला भएर टिका लाउँदै गर्दाखेरि हजुरलाई के कस्तो लागिरहेको छ अहिले?
अब यो 2082 सालको भाइटिका औँसी हामीलाई राम्रो लागिरहेछ। हाम्रो परिवार, हाम्रो फ्यामिली, इष्टमित्र, नरनातामा खुसी छाएको छ। यसरी सबै परिवार बसेर तिहार मान्दा धेरै खुसी लागेको छ। देश विदेशबाट हुने सम्पूर्णलाई पनि यो ह्याप्पी तिहारको शुभकामना दिन चाहन्छु। र यस्तै हो, मान्छे अब कोहीलाई कस्तो छ, कोहीलाई कस्तो छ, जे भए पनि अहिलेसम्म हामीलाई चाहिँ अब सन्चो सुविस्ता इष्टमित्रसँग त्यति नराम्रो अप्ठ्यारो केही सुन्न पाइएको छैन। यसैमा तथास्तु छ।
पक्कै पनि बुवाले आफ्ना भनाइहरू चाहिँ राखिसक्नु भएको छ। कतिपय मान्छेहरू रोएर बसिरहेछन् भने कतिले माला लाएर हिँड्नुपर्ने अवस्था भएको छ र परिवारमा सबैजनाको भेटघाटले एउटा हौसला र खुसियाली प्रदान गरेको छ। जे होस् खुसी छु भन्ने खालको एउटा कुरा राख्नुभयो। र हजुरलाई त सबै तेजबहादुर एकदम रमाइलो मान्छे हो, उसले पुराना भाकाहरू गुनगुनाउने गर्छ, आँखामा हाल्दा नबिजाउने मान्छे सबैको चाहिँ प्यारो छ भन्ने खालको कुरा गर्छन्। के आज कुनै एउटा प्रस्तुति गर्नुहुन्छ त केही छ?
हलुका केही गरौँ न त, अब तिहारको बेला हो होइन, अब नाच्ने गाउने रमाइलाका दिनहरू छन्।
हजुर,
त्यसो भएको हुँदाखेरि मैले एउटा बिरानी गरेँ थिएँ।
आज कुन भाका सुनाउँदै हुनुहुन्छ हजुरले?
यो पुरानो चाहिँ अब संस्कार यो बिरानी पारा भन्छन्, अनि त्यो एउटा गाउन इच्छा छ।
ल ल ल, धन्यवाद छ। दर्शकबिन सुनिदिनु होला, उहाँले एकदमै पुरानो भाका गाउने प्रयास गर्दै हुनुहुन्छ र ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अलिक खुट्टा
त्यसै गरी
आकाशैमा हेर न है झिल्ली रमेली तारा, धरतीमा फरिगयो र, धरतीमा परिगयो र, बसन है माइती जै म त जान्छु स्वामीको साथ। बसन है माइती जा म त जान्छु स्वामीको साथ।
बसन है माइती जाए म त जान्छु स्वामीको साथ। जन्म दिने माता है कर्म दिने पिता, लेखिदिने भावी कर्म, लेखिदिने भावी कर्म। के लेख्यौ विधाता नि सिपै मेरो खोटी कर्म, के लेख्यौ विधाता नि सिपै मेरो खोटी कर्म।
यसै गरी अब फेरि अर्को भाका एउटा राखिदिनुहुन्छ कि भन्ने आशा
गैरी सिमसारा नआसे बोले कसले चिन्छ र, कसले चिन्छ र, नबोले आसे कसले चिन्छ र।
दर्शकवृन्द, यो मौलिक संस्कारमा आधारित एकदमै पुरानो भाका चाहिँ हाम्रो आदरणीय बुवा तेजबहादुर कर्णवीरले चाहिँ गुनगुनाउनु भएको छ र हाम्रो आमा पनि छेउमा बस्नु भएको छ र आमाले पनि केही स्वर थपेर सुनाउनुहुन्छ कि भन्ने मैले आशा गरेको छु।
के लेखो दैव भावीले धनकुटाइले, लाग्छ नै माया दिलचित मिले, दिलचित मिले, लाग्छ नै माया दिलचित मिले।
अब एकचोटि म बुवालाई एउटा अलिक नाच्ने नाच्ने खालको भाका चाहिँ बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गैरी सिमसारा गैरी सिमसारा नआसे बोले कसले चिन्छ र, कसले चिन्छ र, नबोले आसे कसले चिन्छ र।
किनभने नाच्नको तयारी अलिकति बसिरहेको भएको छ।
ल नको नको ल।
यहाँनिर बोल्नुपर्छ है, गाउने बेला म माइक।
पानी मिठो यारी खोलाको सुनेन कि मायाले कसो टाढा बसी मैले बोलाएको, कसो टाढा बसी मैले बोलाएको। चेली माइती भएकै राम्रो, चेली माइती भएको राम्रो, एक्लो हुन साह्रै नै नराम्रो। पानी मिठो यारी खोलाको सुनेन कि मायाले कसो टाढा बसी मैले बोलाएको, मायाले कसो टाढा बसी मैले बोलाएको।
वास्तवमा भन्नुपर्दाखेरि
बाँचुन जेली तिम्रो र मेरो, बाँचुन जेली तिम्रो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो पानी मिठो यारी खोलाको सुनेन कि मायाले कसो टाढा बसी मैले बोलाएको,
चेली माइती टाढा हुन भन्ने आज बुवाले मार्फत राखिसक्नु भएको छ र यसलाई अझै पनि एकदमै च्यानललाई पनि निहाल्नु। र बुवाले आफ्नो यो पछिल्लो अवस्थामा अति नै मिठो रचनाको गीत यो ए सानो दुई खोलीको भेट हुने दोबारा भन्ने गीत चाहिँ एकदम हजुरको चाहिँ धेरैले मन पराएका छन्।
टाढे बसी मैले बोलाएको। के अरे
त्यो भाका पनि एकचोटि गुनगुनाइदिनुहुन्छ कि भन्ने मैले आशा गरेको छु।
लु कुन भाषा अरे? कस्ती राम्री फुल जस्तै चिटिक्कै बस माया देखन बित्तिकै,
कस्ती राम्री
फुल जस्तै चिटिक्कै बस माया देखन बित्तिकै।
मान्छेहरू आउने क्रम बढिरहेको छ। आदरणीय
तपाईँ कहाँको म सामने खोलाको छ कि माया भनेर बोलाएको। कस्ती राम्री फुल जस्तै चिटिक्कै बस माया देखन बित्तिकै।
उकालीमा जाँदा जाँदा देउरालीलाई पाती, उकालीमा जाँदा जाँदा देउरालीलाई पाती, देखेपछि माया लाग्छ नदेखेको जाति, कस्ती राम्री फुल जस्तै चिटिक्कै बस्छ माया देखन बित्तिकै, कस्ती राम्री फुल जस्तै चिटिक्कै बस्छ माया देखन बित्तिकै।
उहाँ हुनुहुन्छ प्रवीण
उकालीमा जाँदा जाँदा दाहिने परोबर, उकालीमा जाँदा जाँदा दाहिने परोबर, टाढा टाढा नजाऊ भने कहिले पुग्नु घर, कस्तो राम्री फुल जस्तै चिटिक्कै बस्छ माया देखन बित्तिकै, कस्ती राम्री फुल जस्तै चिटिक्कै बस्छ माया देखने बित्तिकै। फेरि पनि आऊ नि ल थारीमा।
एकदमै ठुलो भाका पनि हाम्रो काकाले जुन गुनगुनाउने प्रयास गर्नुभयो दर्शकवृन्द, त्यो पनि एउटा ठुलो कुरो हो, किनभने साह्रै अप्ठ्यारो भाका चाहिँ उहाँले रोज्नु भएको थियो। अब त्यसलाई निभाउनु हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ म उहाँलाई नै छोड्दैछु।
ए सानो दुई खलीको भेटुने दोबान, ए सानो दुई खलीको भेटुने दोबान, भेट नभई जान्छ कि दोबान, भेट नभई जान्छ कि दोबान। ए सानो राखलाले बगायो खेत पानी, ए सानो राखलाले बगायो खेत पानी, टाढा भइयो हुँदैन भेट पानी। ए सानो दुई खलीको भेटुने दोबाना, भेट नभई जान्छ कि